हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मञ्जुला भान्सामा। ल हेर्नु, फेरि म आइपुगे है तपाईहरुलाई के नयाँ रेसिपी पस्किन। हेर्नुस् त यो के हो, अदुवा। अब अदुवा किन देखाइरह होला जस्तो भइरह होला हैन, कुलदुल। ल हेर्नु, म 1 केजी अदुवा लिएर आएको। आज म अदुवाको रेसिपी बनाउन गइरहेको छु साथीहरू। अब बनाइसकेपछि तपाईहरुलाई किन नगर्नु पस्किनु भनेर यो सबै तपाईहरुमाझ त सेयर गर्नुपर्छ, मलाई रमाइलो लाग्छ त्यही भएर। यो अदुवा मैले ल्याएको, अहिले अदुवाको सिजन पनि छ, तर अलि सुकेको भए त राम्रो हुन्थ्यो। अहिले अलि काँचो काँचो पाइन्छ, तर पनि राम्रो छ। ल हेर्नुस्, मैले 1 केजी अदुवा ल्याएर अब यसलाई पखाल्नतिर लागेको। पखाल्ने राम्रोसँग 3-4 चोटि पखाल्नुपर्छ साथीहरू। यो त माटो मुनि फल्ने कुरा, जति पखाले नि माटो त भइहाल्छ, किचिङ किचिङ त हुन्छ हुन्छ। त्यही भएर राम्रोसँग पखाल्ने अनि पखालेर यसलाई उ गर्नुपर्छ, त्यो बोक्रा राम्रोसँग सबै एउटा एउटा गरी बोक्रा निकालिदिनुपर्छ अनि बल्ल हुन्छ साथीहरू। हेर्नुस् त यस्तो छ। अब यो अदुवा जाडोको मौसममा त के भन्ने, सबैलाई खोकी सर्दी यो त्यो भइरहेको हुन्छ। त्यही भएर यो अदुवा अलिअलि एक चम्चा गरेर खायो भने बिहान बिहान तातो पानीसँग है साथीहरू, त्यही भएर म देखाइरहेको छु। अब ल हेर्नु, यो अदुवा पखालेर मैले सफासँग सबै निकालिदिएँ बोक्रा, सबै बोक्रा एउटा एउटा गरी। त्यो पिलर थियो नि त्यसले निस्किँदैन साथीहरू, अनि त्यो तिखो चम्चाहरू हुन्छ नि धार भएको, त्यसले राम्रोसँग निस्किन्छ। मेहनत त लाग्छ एकछिन, तर मेहनतको फल मिठा होता है भन्छ नि, त्यही हो। एकदम मिठो हुन्छ, राम्रो हुन्छ हेल्थको लागि, त्यही भएर म तपाईहरुलाई सेयर गरेको। ल सबै निकालिसकेपछि यसलाई फेरि पखाले। फेरि पखालिसकेपछि एउटा फराकिलो भाँडामा एउटा एउटा गरेर त्यो राखिदिने यस्तो फिजाएर, अनि त्यो सुक्नलाई भन्नाले त्यसको पानी चिसो मात्रै जाओस्। हेर्नु त कति धेरै, हेर्दा केही पनि हुन्छ, अहिले कति धेरै निस्केको, 1 केजीमा यति फोहोर निस्केको साथीहरू हो हेर्नु। अनि यो सुकिसक्यो, हेर्नुस् कस्तो राम्रोसँग सुकिसक्यो। यसको पानी धेरै सुकाउनु पर्दैन, जस्ट यसको पानी जाओस्, पानी जानलाई त्यो चिसो थियो नि त्यो जाओस्। अब त्यो गरिसकेपछि यसलाई ग्रेट गर्ने। अब तपाईहरु खलमा कुट्दा पनि भयो, मजाले ढाङ ढाङ गरेर कुट्नु। अनि मैले ग्रेट गरेको, यो ग्रेट गर्दा त अलि पेसेन्स नै चाहिन्छ, हात दुख्छ। अनि यो कुट्दा सबै यस्तो भएर जान्छ। ल हेर्नु, यस्तो लाछेदार हुनलाई मैले यो ग्रेट गरेको, यो लच्छा लच्छा देखिन्छ नि यसको पिस, त्यही भएर कस्तो राम्रो भयो। यो सब मैले गरिसकेपछि अब तपाईहरुलाई पकाउनतिर लान्छु। यो पकाउनलाई घी चाहिन्छ साथीहरू, घी, देशी घी भए अनि मजाले त्यसमा मिठो हुन्छ। अब हलुवा भएपछि त घी नभइकन कसरी हुन्छ। अब घी यसमा 1 केजीमा कम्तीमा 250 ग्राम जति घी चाहिन्छ, तर म अलिक कम राखेको, 100 ग्राम जति मात्रै राखेँ, घी त्यति मलाई हुँदैन भनेर। अब यसलाई कम आँच गरेर राम्रोसँग पकाउने, छोपी छोपी पकाउनु पर्छ एकछिन। अब घी छोड्न थालेछ नि, हेर्नुभयो तल तल, त्यही भएर त्यसरी पकाउनु पर्छ। अनि यो एकछिन पकाइसकेपछि यसमा यो कालो नुन र मरिचको पाउडर फेरि बजारवाला नहाल्नु, कुटेर हाल्नु। अनि त्यो कस्तो मजाको टेस्ट लिएर आउँछ नि त्यो कालो नुन र मरिचहरू जेमा पनि। अब यो राखेँ मैले सक्खर। अब चिनी राख्नु भएन, किनभने चिनी त हेल्थको लागि राम्रो हुँदैन, त्यही भएर सक्खर मैले पगालेर त्यसको सबै फोहोर सोहोर निकालेर छानेर राखेको थिएँ। अनि राखिसकेँ। यसमा बिस्तारै एकछिन पकाउनु पर्छ, धेरै पकाउनु भएन, धेरै पकाएपछि यो सुकिसकेपछि अलि हार्ड भएर जान्छ। अब यो पाकिसक्यो साथीहरूलाई, हेर्नु मैले अब यसको ग्यास बन्द गरिसकेँ। अब यो राखेको सुकमेलको पाउडर, सो अलिकति टेस्ट मिठो आओस् भनेर यो सुकमेलको पाउडर राखेँ। राखिसकेपछि अब एकछिन यसलाई चिसो हुनुपर्छ। चिसो भएपछि ल हेर्नु, अब थाहा पाउनु मैले के हालेको, यो खरबुजाको बिया। खरबुजाको बिया मैले हल्का रोस्ट गरेको, तपाईहरु रोस्ट नगर्दा पनि हुन्छ, यो यतिकै मिठो हुन्छ, तर मैले थोरै एकछिन रोस्ट गरिदिएको। अब यसमा ड्राई फ्रुट राख्ने आफ्नो मनको कुरा, बदाम राख्नु, यो वालनटहरू राख्नु, जे जे मन लाग्छ, त्यो पिस्ता सिस्ता जे जे मन लाग्छ राख्नु साथीहरू। अब यो छैन, यो नराख्दा पनि हुन्छ, बिल्कुल अप्सनल छ, यसमा यो राख्नै पर्छ भनेर छैन, मैले राखिदिएको, मसँग थियो अलिअलि, त्यही भएर त नराख्दा पनि हुन्छ, त्यसमा केही छैन। अब यो कस्तो राम्रो भयो है, हलुवा भनेपछि त्यही त हो नि। ल हेर्नुहोस्, वाउ।
कस्तो राम्रो देखिरहेछ। अब यसलाई चिसो पार्ने, चिसो पारिसकेपछि एउटा त्यो सिसाको भाँडोमा राख्ने अनि 2-3 महिनासम्म एक एक चम्चा बच्चाहरूलाई दिँदा भयो, आमा बुवालाई दिँदा भयो, आफू पनि खाँदा भयो। यो तातो पानीसँग बिहान बिहान एक चम्चा खाँदा कस्तो राम्रो हेल्थको लागि। राति पनि दिनु, किनभने यो खोकीको सिजन छ नि त, खोकी एकदम आराम गराउँछ साथीहरू। यस्तो अहिले तातो छ नि, हेर्नु कस्तो बाफ निस्किरहेछ, यो तातो छ। अब यसलाई चिसो भइसकेपछि अनि सिसीमा राख्ने। अब फ्रिजमा राख्नुपर्छ अहिले, किनभने फ्रिजमा राख्नै पर्दैन, यतिकै चिसो छ यहाँ। अनि अब जाडोको मौसममा फ्रिजमा नराख्नु, यतिकै राख्नु। अनि अलिअलि बिहानै बेलुका खानु, रमाइलो गर्नु, सबैजना बच्चाहरूलाई खुवाउनु, पकाउनु, तपाईँहरू पनि पकाउनु, मलाई भन्नु है।